नमस्कार भाइ बहिनीहरू, आज कक्षा 12 को अनिवार्य नेपाली विषयको नमुना प्रश्नोत्तर सेट भाग 2 को बारेमा छलफल गरौँ। यस श्रृङ्खलामा प्रश्न नम्बर 6 देखि 9 सम्मका 12 कक्षाको बोर्ड परीक्षामा सोधिएका प्रश्नहरू र तिनका उत्तरका बारेमा छलफल गर्नेछौँ। ल त अब आजको कक्षा सुरु गरौँ। प्रश्न नम्बर 6 का विषयमा कुरा गरौँ। यहाँ दुईटा प्रश्न सोधिन्छ। क नम्बरमा हुन्छ उपसर्ग र प्रत्यय व्युत्पन्न शब्द पहिचान गर्ने अथवा दिएका उपसर्ग र प्रत्यय प्रयोग गरी शब्द निर्माण गर्ने। दोस्रो प्रश्न हुन्छ तीनवटा समस्त शब्द र तीनवटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी तिनीहरूको विग्रह र द्वित्व व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउने। 6 नम्बर प्रश्नका लागि विशिष्टीकरण तालिकाले के भनेको छ त्यतातर्फ हेरौँ। तत्सम तद्भव तथा आगन्तुक स्रोतका तीन उपसर्ग तत्सम तथा तद्भव स्रोतका तीन प्रत्यय दिई शब्द बनाउन लगाउने एउटा। अर्को उपसर्ग र प्रत्ययको योगले बनेका कम्तीमा चारवटा उपसर्ग व्युत्पन्न र चारवटा प्रत्यय व्युत्पन्न शब्द भएका अनुच्छेद दिई त्यसबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द खोजी निर्माण प्रक्रिया देखाउन लगाउने। दुई प्रकारका प्रश्न सोधिन सक्छन्। एउटा त हुन्छ सूची दिइन्छ, तत्सम तद्भव र आगन्तुक स्रोतका तीन उपसर्ग र तीन प्रत्यय दिएर त्यसबाट शब्द बनाउन लाउने, अथवा प्यासेज दिने र त्यसमा कम्तीमा चार चारवटा उपसर्ग र प्रत्यय प्रयोग गर्ने अनि तिनीहरूबाट तीन तीनवटा पहिचान गरेर निर्माण प्रक्रिया देखाउने। अब ख नम्बरमा चाहिँ चारवटा समस्त र चारवटा द्वित्व शब्द भएको एक अनुच्छेद दिई त्यसबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउन लगाउने है। अनुच्छेद दिने अनि त्यसबाट चाहिँ तीनटा समस्त शब्द तीनटा द्वित्व शब्द पहिचान गर्ने अनि निर्माण प्रक्रिया देखाउने, त्यस्ता किसिमका प्रश्न सोधिन्छन्। अनि ती दुईमा एउटाको गर्नुपर्ने हुन्छ है, दुईटा होइन, दुईमा एउटाको गर्ने। यसरी 0.5 अङ्कका दरले 6वटा प्रश्न सोधिन्छ अनि त्यसबापत 3 अङ्क प्राप्त गरिन्छ। अब प्रश्नतर्फ लागौँ। 2022 सालको प्रश्न नम्बर 6, दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भन्ने प्रश्न सोधिएको छ। यसमा आजको अभिभावक सामाजिक र राष्ट्रिय उत्तरदायित्व समेत वहन गर्न सक्ने हुनुपर्दछ। शिक्षालाई उद्देश्यमुखी मानी शिक्षित र स्वावलम्बी जनशक्तिको उत्पादन गर्दै औद्योगिक र व्यावसायिक परिवेश निर्माण गर्न सामर्थ्यशील हुनुपर्छ भन्ने अनुच्छेद दिएको छ। यहाँ अभिभावक, परिवेश, उत्पादन लगायतका उपसर्ग व्युत्पन्न शब्दहरू दिएको छ। निर्माण प्रक्रिया हेरौँ। अभि प्लस भावक अभिभावक, परि प्लस वेश परिवेश, उत् प्लस पादन उत्पादन। अब प्रत्यय व्युत्पन्नमा लागौँ। सामाजिक, औद्योगिक र शिक्षित लगायतका प्रत्यय व्युत्पन्न शब्दहरू यहाँ दिएको छ। समाज प्लस एक सामाजिक, उद्योग प्लस एक औद्योगिक, शिक्षा प्लस एक शिक्षित। यो उपसर्ग र प्रत्यय व्युत्पन्नको कुरा गर्दा भाइ बहिनीहरू धेरै झुकिएको मैले पाएको छु, मेरो अनुभवले त्यो देखाएको छ। हेर्नुहोस् त, यहाँ उपसर्ग छ अनि यहाँ प्रत्यय छ। अब यो उ र प मा कुन पहिला आउँछ भन्नुहोस्? उ पहिला आउँछ, अ I पहिला अनि त्यसपछि क ख आउँछ, हैन? हो, पहिला आउनेलाई अगाडि लेखिन्छ, यसरी बुझ्नुहोस्। पछि आउनेलाई पछाडि लेखिन्छ है। उ अगाडि, प्र पछाडि, यसरी बुझ्नुहोस् सजिलो गरी। उपसर्ग जहिले अगाडि आउँछ, उप अगाडि लाग्छ नि, हो कि भन्नुहोस् त? उपसचिव, उपाध्यक्ष भने प्रत्यय प्रबाट पछाडि सम्झिनुहोस्, यसरी सम्झिनुहोस् है। उप अगाडि, प्र पछाडि, उप अगाडि, प्र पछाडि। तपाईँहरू झुकिएर उल्टो लेख्नुभयो भने त्यसको अङ्क पाउनुहुन्न। त्यसैले एकदम सावधान भएर नआत्तिकन परीक्षामा यस विषयलाई ध्यान दिनुपर्ने हुन्छ। अर्को प्रश्न खमा हेरौँ। दिइएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यसमा नीलाम्बर, आजभोलि, रात दिन लगायतका समस्त शब्द रहेका छन्। समस्त भनेको जोडिएको, विग्रह भनेको छुटिएको। हेर्नुहोस् है, सरल भाषामा भन्दा निलो छ अम्बर जसको नीलाम्बर, आज वा भोलि आज भोलि, रात वा दिन रात दिन। त्यस्तै द्वित्व व्युत्पन्न शब्दमा जाउँ। सफाई प्लस सफाई सरसफाई, गाउँ प्लस गाउँ गाउँ गाउँ, टोक्दै प्लस टोक्दै टोक्दै टोक्दै। 82 सालको प्रश्न नम्बर 6 लाई हेरौँ। दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग अनि तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गर्नु भनेको छ। बी प्लस भिन्न विभिन्न, अनु प्लस भव अनुभव, अति प्लस अन्त अत्यन्त। प्रत्यय व्युत्पन्नतर्फ हेरौँ। रम प्लस आइलो रमाइलो, विद्या प्लस अर्थी विद्यार्थी, उत्साह प्लस इत उत्साहित। खमा हेरौँ। यसमा समस्त र द्वित्व व्युत्पन्न शब्दका कुरा छन्। समस्तमा हेरौँ। गुरु र आमा गुरुआमा, कागजको जस्तो बुट्टा भएको कागज बुट्टे, पानको जस्तो बुट्टा भएको पान बुट्टे। द्वित्वतर्फ खुरु प्लस खुरु खुरु खुरु, मुसु प्लस मुसु मुसु मुसु, हाँस्दै प्लस हाँस्दै हाँस्दै हाँस्दै। 81को सेट एबीलाई हेरौँ। यसमा पनि पहिला उपसर्ग र प्रत्यय व्युत्पन्न शब्दलाई हेरौँ। सम प्लस घर्ष सङ्घर्ष, अति प्लस अन्त अत्यन्त, परि प्लस स्थिति परिस्थिति, सफल प्लस ता सफलता, सुख प्लस मय सुखमय, सुन प्लस औलो सुनौलो। खमा पहिला समस्तलाई हेरौँ। जगतका नाथ जगन्नाथ, पुरुषमा उत्तम पुरुषोत्तम, भान्जा दाई भान्दाई, माल प्लस माल मालताल, जोड प्लस जोड जोडजाड, सामान प्लस सामान सरसामान। 81को सेट सी प्रश्न नम्बर 6। यसका उपसर्ग र प्रत्ययलाई हेरौँ। पहिला उपसर्ग सम प्लस विधान संविधान, प्र प्लस दान प्रदान, सु प्लस योग्य सुयोग्य, नगर प्लस एक नागरिक। प्रत्ययतर्फ स्वतन्त्र प्लस ता स्वतन्त्रता, मूल प्लस एक मौलिक। खमा हेरौँ समस्त शब्दहरू। बाल र बालिका बालबालिका, वनमा बास वनवास, चित्तको शुद्धि चित्तशुद्धि। द्वित्व व्युत्पन्न शब्दहरू ठुला प्लस ठुला ठुल्ठुला, घर प्लस घर घरै घर, झगडा प्लस झगडा झै झगडा। 80को सेट सी प्रश्न नम्बर 6 कै यसका उपसर्ग व्युत्पन्न हेरौँ। अनु प्लस शासन अनुशासन, सम प्लस मान सम्मान, अभि प्लस भावक अभिभावक। प्रत्यय व्युत्पन्न शब्दहरू नीति प्लस इक नैतिक, साहस प्लस ई साहसी, मानव प्लस इय मानवीय। यहाँ ई र इयको कुरा गर्नुपर्दा दीर्घ ई हो अनि दीर्घ ई र इय हो है। यो दीर्घको ठाउँमा ह्रस्व भयो भने पनि गलत मानिन्छ, त्यसैले ह्रस्व दीर्घतर्फ पनि भाइ बहिनीहरू ध्यान दिनुहोस्। अब खमा हेरौँ समस्त शब्दहरू। पित छ अम्बर जसको पिताम्बर, निलो छ कण्ठ जसको नीलकण्ठ, घरको खर्च घर खर्च। द्वित्वमा झगडा प्लस झगडा झै झगडा, सल्लाह प्लस सल्लाह सर सल्लाह, ठुला प्लस ठुला ठुल्ठुला। अब प्रश्न नम्बर 7 लाई हेरौँ। प्रश्न नम्बर 7 मा पनि दुईवटा प्रश्न सोधिन्छ अनि एउटाको उत्तर दिनुपर्ने हुन्छ। पहिलो हुन्छ कारक सम्बन्धी प्रश्न अनि दोस्रो हुन्छ लिङ्ग वचन पुरुष र आदर मध्ये एक। अब यसलाई कसरी सोधिन्छ त यहाँ त्यो पनि हेरौँ। छुट्टा छुट्टै कारक प्रयोग भएको कुनै विषयको वर्णन गरिएको बढीमा 4 वाक्यको एक अनुच्छेद दिने र प्रत्येक वाक्यमा भएका 8वटा कारकमा रेखाङ्कन गरी ती कारकको नाम लेख्न लगाउने, अनुच्छेद दिने अनि हेर कारकमा रेखाङ्कन गर्ने र ती छुट्याउन लगाउने एउटा, अथवा छुट्टा छुट्टै 8वटा विभक्ति दिई तिनको प्रयोग गरेर 4 वाक्यमा कुनै विषयको वर्णन गर्न लगाउने। यहाँ लेखिए जस्तो ले लाई बाटदेखि को नो र मा विभक्ति लागेका भिन्न भिन्न कारकको प्रयोग गरी 4वटा वाक्यमा कुनै घटनाको वर्णन गर्नुहोस् भनेको छ नि, यस्तो पनि सोधिन सक्छ। यसरी दुईटा प्रश्न सोधिन्छ अनि एउटाको उत्तर दिनुपर्ने हुन्छ। यस प्रश्नको अङ्कभार रहेको छ 4। अब 82 को प्रश्न हेरौँ। अब 82 को प्रश्न हेरौँ। दिएका अनुच्छेदमा रेखाङ्कित पदहरूको कारक पहिचान र कारकको नाम लेख्नुहोस्। बारीमा कोदालीले तरकारी, इनारबाट बाल्टीले, आमाले, मलाई, मैले यी शब्दहरूमा रेखाङ्कन गरिएको छ। यी रेखाङ्कित शब्दहरूको हामीले कारक छुट्याउनु पर्नेछ। बारीमा अधिकरण कारक, कोदालीले करण, तरकारी कर्म, मलाई सम्प्रदान, इनारबाट अपादान, बाल्टीले करण, आमाले कर्ता, मैले कर्ता। यो कारक सम्बन्धी पनि पुरा भिडियो मैले राखेको छु, त्यो भिडियो गएर हेर्नुहोस्। ख नम्बरमा एक वचनमा परिवर्तन गर्नुहोस् भनेको छ। बहुवचनमा छन् वाक्यहरू, यसलाई एक वचनमा परिवर्तन गर्नुपर्नेछ र यसरी परिवर्तन गर्दा अनुच्छेदमा दिएका वाक्यहरूलाई अनुच्छेदमै राख्नुपर्छ, अलग अलग छुट्याएर राख्नु हुँदैन है।
साना बालकहरूलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ। उनीहरूका रुचिहरू के के छन् भन्ने कुरा बुझ्नुपर्दछ। अभिभावकका रुचिहरू बालकमा थोपर्नु हुँदैन। विद्यालयहरूमा दिइने शिक्षाले बालकलाई सर्वप्रथम आफ्नो देशको माटो पढ्ने र बुझ्ने अवसर प्रदान गर्नुपर्छ भन्ने प्रश्न छ। यसको उत्तर, सानो बालकलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ। उसको रुचि के छ भन्ने कुरा बुझ्नुपर्छ। अभिभावकको रुचि बालकमा थोपर्नु हुँदैन। विद्यालयमा दिइने शिक्षाले बालकलाई सर्वप्रथम आफ्नो देशको माटो पढ्ने र बुझ्ने अवसर प्रदान गर्नुपर्छ। यसरी हामीले यसको उत्तर तयार गर्यौँ। 81 को सेट ए र बी मा सोधिएको प्रश्नको उत्तरतर्फ लागौँ। अब यहाँ अन्डरलाइन गरिएका कुराहरू तपाईँहरू हेर्नुहोस् है। दाजु पोखरादेखि बसबाट आउनुभयो। उहाँले भाइलाई सुन्तला दिनुभयो। आफ्नै खेतबारीमा फलेका सुन्तला उपहार पाउँदा भाइ मक्ख पर्यो। हामीले पनि आफ्नो खेतबारीलाई मलिलो बनाउनुपर्छ र ठाउँ अनुसारको उत्पादन गर्नुपर्छ भन्ने अनुच्छेद छ। पोखरादेखि अपदान, बसबाट करण, भाइलाई सम्प्रदान, खेतबारीमा अधिकरण। उपहार कर्म, भाइ कर्ता, हामीले कर्ता, खेतबारीलाई कर्म। ख नम्बरमा बहुवचन बनाउनु पर्नेछ। म यसपालि मुक्तिनाथ घुम्न जान्छु। म त्यहाँको प्राकृतिक र सांस्कृतिक सौन्दर्यको आनन्द लिन्छु। म त्यहाँ पाइने वनस्पतिका बारेमा जानकारी लिन्छु। म 4 दिनको यात्रापछि घर फर्कन्छु भन्ने प्रश्न छ। उत्तर हेरौँ। मलाई हामी बनायौँ। हामी यसपालि मुक्तिनाथ घुम्न जान्छौँ। हामी त्यहाँको प्राकृतिक र सांस्कृतिक सौन्दर्यको आनन्द लिन्छौँ। हामी त्यहाँ पाइने वनस्पतिका बारेमा जानकारी लिन्छौँ। हामी 4 दिनको यात्रापछि घर फर्कन्छौँ। अब 79 को ग्रेड वृद्धि परीक्षा सेट ए को प्रश्न हेरौँ। यहाँ ले, लाई, निम्ति, द्वारा, देखि, बाट र मा विभक्ति लागेका भिन्न भिन्न कारकको प्रयोग गरी चारवटा वाक्यमा आफ्नो विद्यालयमा गरिएको सरसफाइ कार्यक्रमको वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। अब उत्तरतर्फ लागौँ। विद्यालयमा आयोजना गरिएको सरसफाइ कार्यक्रमका निम्ति सबै विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाए। शिक्षकहरूद्वारा हामीलाई सरसफाइका लागि आवश्यक सामग्रीहरू वितरण गरिएको थियो। विद्यालयको मूल गेटदेखि सुरु भएको यो अभियानले कक्षा कोठा र चौरलाई निकै सफा बनायो। सबैतिर छरिएका फोहोरहरू डस्टबिनबाट सङ्कलन गरी तोकिएका ठाउँमा व्यवस्थापन गरियो। कहाँ कहाँ हामीले विभक्ति प्रयोग गर्यौँ भन्ने कुरा मैले यहाँ हाइलाइट गरेको छु, तपाईँहरूले हेर्नुहोला। मा, का निम्ति, ले, द्वारा, लाई, का लागि, देखि, लाई अनि बाट। यसरी हामीले अनि मा पनि छ। यसरी हामीले विभक्ति प्रयोग भएका चारवटा वाक्य रचना गर्नुपर्ने हुन्छ। खमा हेरौँ, उच्च आदरमा परिवर्तन गर्नुहोस् भनेको छ। ऊ हरेक दिन कलेज जान्छ, कक्षामा पढाएको ध्यान दिएर सुन्छ, ऊ नबुझेको कुरामा छलफल गर्छ, ऊ परीक्षामा उत्कृष्ट अङ्क ल्याउँछ। यसको उत्तर, ऊलाई हामीले उहाँ बनाए उच्च आदरमा। आदर तीन प्रकारका, सामान्य, मध्यम र उच्च। उहाँ हरेक दिन कलेज जानुहुन्छ, उहाँ कक्षामा पढाएको ध्यान दिएर सुन्नुहुन्छ, उहाँ नबुझेको कुरामा छलफल गर्नुहुन्छ, उहाँ परीक्षामा उत्कृष्ट अङ्क ल्याउनुहुन्छ। 79 ग्रेड वृद्धि परीक्षा सेट ए को प्रश्न हेरौँ। यहाँ ले, लाई, निम्ति, द्वारा, देखि, बाट र मा विभक्ति लागेका भिन्न भिन्न कारकको प्रयोग गरी चारवटा वाक्यमा आफ्नो विद्यालयमा गरिएको सरसफाइ कार्यक्रमको वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ पनि मैले यसरी वाक्य रचना गरेको छु। हाम्रो विद्यालयमा आयोजना गरिएको सरसफाइ कार्यक्रमका निम्ति सबै विद्यार्थीहरूले सक्रियताका साथ सहभागिता जनाए। हामीले कक्षा कोठादेखि खेल मैदानसम्म, बगैँचाबाट चौरसम्म छरिएका सबै फोहोरहरू सङ्कलन गर्यौँ। शिक्षकहरूद्वारा प्राप्त निर्देशनअनुसार सङ्कलित फोहोरलाई वर्गीकरण गरी उचित ठाउँमा विसर्जन गरियो। यसरी सबैले सामूहिक प्रयासबाट विद्यालय परिसर निकै स्वच्छ र सुन्दर बनायौँ। यहाँ पनि हाइलाइट गरिएका छन् विभक्तिहरू, यसलाई ध्यान दिनुहोला। ख नम्बरमा प्रथम पुरुषमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। पुरुष तीन प्रकारका हुन्छन्, प्रथम, द्वितीय र तृतीय। यहाँ तिमी प्रयोग भएको छ, यो द्वितीय पुरुषमा छ। तिमी सधैँ समयमै विद्यालय गयौ, तिमीले अनुशासित भई पढ्यौ, तिमीले गुरुहरूले भनेको पनि मान्यौ, तिमी परीक्षामा सर्वाधिक नतिजा ल्याई प्रथम भयौ। उत्तर हेरौँ। म सधैँ समयमै विद्यालय गएँ, मैले अनुशासित भई पढेँ, मैले गुरुहरूले भनेको पनि माने, म परीक्षामा सर्वाधिक नतिजा ल्याई प्रथम भएँ। अब 81 को सेट ए र बी को प्रश्न हेरौँ। यहाँ पनि ले, लाई, बाटदेखि, को, नो र मा विभक्ति प्रयोग गरेर वाक्य रचना गर्नुहोस् भनिएको छ। यसलाई पनि तल हेरौँ। मैले साथीहरूलाई आफ्नो साथमा लिएर पोखराको रमाइलो यात्रा गरेँ।
काठमाडौँबाट हिँडेका हामी बसको झ्यालदेखि बाहिरका मनमोहक दृश्य हेर्दै दङ्ग पर्यौँ। हाम्रो टोली फेवातालमा पुगेपछि डुङ्गा सैर गरेर निकै रमायो। प्रकृतिको यो सुन्दरताले हामी सबैलाई मन्त्रमुग्ध बनायो। खमा हेरौँ, एक वचन भए बहुवचन र बहुवचन भए एक वचन बनाउनुहोस् भन्ने प्रश्न छ। मेरो भाइ विद्यालय जान्छ, ऊ असल र ज्ञानी छ, बहिनीहरू मिलेर बस्छन्, उनीहरूले परिवारको इज्जत राखेका छन्। उत्तर हेरौँ, हाम्रा भाइहरू विद्यालय जान्छन्, उनीहरू असल र ज्ञानी छन्, बहिनी मिलेर बस्छे, उसले परिवारको इज्जत राखेकी छे। प्रश्न नम्बर 8 तर्फ लागौँ। अब यसमा पनि दुईवटा प्रश्न सोधिन्छन्, एउटाको उत्तर दिनुपर्ने हुन्छ। पहिलो प्रश्न हुन्छ, काल, पक्ष र भाव मध्ये कुनै एक प्रयोग गरेर चार वाक्यमा कुनै विषयको वर्णन गर्ने है। यी काल, पक्ष र भाव मध्ये कुनै एकमा वर्णन गर्नुहोस् चार वाक्यमा भनेर सोधिन्छ भने खमा अथवा अर्को प्रश्न हुन्छ, कर्तृ, कर्म र भाव मध्ये कुनै एक वाच्यका चारवटा वाक्य दिई अर्को वाच्यमा परिवर्तन गर्न लाउने, वाक्य होइन वाच्य, वा चारवटा वाक्यको अनुच्छेद दिई ध्रुवीयताका आधारमा वाक्य परिवर्तन गर्न लगाउने। ध्रुवीयता भनेको करण र अकरण। यसरी क र ख नम्बरका प्रश्न सोधिन्छन् अनि हामीले दुईटा मध्ये एउटाको उत्तर लेख्नुपर्ने हुन्छ। अब 82 को प्रश्न हेरौँ। सामान्य वर्तमान कालका फरक फरक क्रियापदको प्रयोग गरी मिल्ने साथीका बारेमा चार वाक्यको एक अनुच्छेद लेख्नुहोस्। यहाँ दुईटा कुरा ख्याल गर्नु पर्यो। पहिलो कुरा काल हुनु पर्यो सामान्य वर्तमान, अनि अर्को कुरा क्रियापद दोहोरिनु भएन। चारवटा वाक्य क्रियापद चारवटै हुनु पर्यो, दोहोरियो भने त्यो दोहोरिएको एउटाको अङ्क पाइँदैन। उत्तर हेरौँ। राम मेरो मिल्ने साथी हो, ऊ विद्यालयमा सधैँ मन लगाएर पढ्छ, ऊ अप्ठ्यारो पर्दा मलाई सधैँ सघाउँछ, हामी फुर्सदको समयमा एक आपसमा मिलेर खेल्छौँ। यहाँ चारवटा वाक्यमा हामीले अलग अलग क्रियापद प्रयोग गरेका छौँ। सुरुमा हो प्रयोग गर्यौँ, अनि पढ्छ प्रयोग गर्यौँ, अनि सघाउँछ प्रयोग गर्यौँ, अनि अन्तिममा खेल्छौँ प्रयोग गर्यौँ। यसरी हामीले अलग अलग क्रियापदको प्रयोग गरेर अनुच्छेद रचना गर्नुपर्ने हुन्छ। अब वाच्य परिवर्तन गर्नुहोस् भन्ने प्रश्न छ। यसपालि बिदामा पोखरा गइन्छ, फेवातालमा नौका विहार गरिन्छ, सराङकोटबाट माछापुच्छ्रे हेरिन्छ, त्यहाँका पर्यटकीय स्थलहरूबाट आनन्द लिइन्छ भन्ने प्रश्नको उत्तर यस प्रकार रहेको छ। हामी यसपालि बिदामा पोखरा जान्छौँ, फेवातालमा नौका विहार गर्छौँ, सराङकोटबाट माछापुच्छ्रे हेर्छौँ, त्यहाँका पर्यटकीय स्थलहरूबाट प्रशस्त आनन्द लिन्छौँ। वाच्य परिवर्तन भन्ने बित्तिकै कि त कर्तृबाट कर्म वा भावमा लैजाने, कि त कर्म वा भावबाट कर्तृवाच्यमा लैजाने। यहाँ पनि भाव र कर्मवाच्यका वाक्यहरूलाई हामीले कर्तृवाच्यमा ल्यायौँ। अर्को प्रश्न हेरौँ, यो रहेको छ 81 को ग्रेड वृद्धि परीक्षा सेट ए। सामान्य भूतकालका क्रियापदहरूको प्रयोग गरी आफूले भ्रमण गरेको कुनै रमणीय स्थलका बारेमा चार वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। यो पनि अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। गत वर्ष म साथीहरूसँग पोखरा भ्रमणमा गएँ। त्यहाँ हामी फेवातालमा डुङ्गा चढ्यौँ र बिन्दवासिनी मन्दिरको दर्शन गर्यौँ। सराङकोटबाट माछापुच्छ्रे हिमालको सुन्दर दृश्य देख्दा म निकै खुसी भएँ। पोखराको प्राकृतिक सुन्दरताले मेरो मन निकै लोभ्यायो। ख नम्बरमा मध्यम आधारमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न छ। मैले साथीलाई बाटामा भेटेँ, ऊ हतारमा थियो, त सधैँ यस्तै हो भनी म रिसाएँ, ऊ पनि खुसी भयो। यसको उत्तर, मैले साथीलाई बाटामा भेटेँ, उनी हतारमा थिए, तिमी सधैँ यस्तै हौ भनी म रिसाएँ, उनी पनि खुसी भए। अब 81 को ग्रेड वृद्धि परीक्षा सेट बी को प्रश्न। यसमा पूर्ण भविष्यतकालका क्रियापदको प्रयोग गरी आफ्ना भावी योजनाको वर्णन गर्नुहोस् भनेको छ। उत्तर हेरौँ। उच्च शिक्षा हासिल गरिसकेपछि म एक सफल इन्जिनियर बनेको हुनेछु। स्वदेशमै बसेर विकास निर्माणका काममा आफूलाई लगाएको हुनेछु। मेरो सिप र दक्षताको प्रयोग गरी मैले गाउँको मुहार फेरेको हुनेछु। यसरी सेवाको माध्यमबाट मैले समाजमा आफ्नो छुट्टै पहिचान बनाएको हुनेछु। खमा हेरौँ, वाच्य परिवर्तन गर्नुहोस् भन्ने प्रश्न। तिमी विद्यालय गयौ, तिमीलाई सबैले मन पराए, तिमीले मेहनत गर्यौ, तिमी जीवनमा सफल भयौ। यहाँ तल रहेको छ, तिमीद्वारा विद्यालय गइयो, तिमी सबैद्वारा मन पराइयो, तिमीद्वारा मेहनत गरियो, तिमीद्वारा जीवनमा सफल भइयो। यहाँ पनि कर्म र भाव वाच्यमा हामीले परिवर्तन गरेका छौँ कर्तृवाच्यलाई। 81 को ग्रेड वृद्धि परीक्षा सेट ए र बी को। यहाँ सामान्य भूतकालको क्रियापद प्रयोग गरेर मातृभूमि अथवा देशका बारेमा लेख्नुपर्नेछ।
हाम्रो मातृभूमिको काखमा मैले आफ्नो बाल्यकाल बिताएँ। यहाँका हिमाल पहाड र झरनाहरूले मेरो मन लोभ्याए। वीर पुर्खाहरूले रगत बगाएर यो देशको स्वाभिमान जोगाए। मातृभूमिको सेवा गर्ने दृढ सङ्कल्प मैले हृदयमा साँचे। ख को वाच्य परिवर्तन गर्नुहोस् भन्ने प्रश्न छ। धेरै वाच्यकै प्रश्न सोधेका छन्। पवन कृषि व्यवसायमा लागेको छ। उसले बहुवर्षीय बाली रोपेको छ। ऊ तरकारी व्यवसायबाट मनग्गे आम्दानी गर्छ। उसले परिवारमा खुसी बाँडेको छ। उत्तर, पवनद्वारा कृषि व्यवसायमा लागि छ। ऊद्वारा बहुवर्षीय बाली रोपिएको छ। ऊद्वारा तरकारी व्यवसायबाट मनग्गे आम्दानी गरिन्छ। ऊद्वारा परीक्षामा खुसी बाँडिएको छ। 81को ग्रेड वृद्धि परीक्षा सेट सी। यसमा पूर्ण वर्तमानकालका क्रियापद प्रयोग गरेर आफूले पढेको कुनै पाठको वर्णन गर्नुहोस् भनिएको छ। मैले आमाको सपना कविता पढेको छु। यस कवितामा कविले क्रान्तिको आवश्यकता औँल्याएका छन्। उनले मुलुकमा सुख र शान्ति आउने आशा साँचेका छन्। कवितामा प्रयोग गरिएको प्रतीक र बिम्बले मेरो मन छोएको छ। खमा हेरौँ, करणमा परिवर्तन गर्नुहोस् भनेको छ। अकरणलाई करणमा परिवर्तन गर्नुपर्नेछ। ऊ कहिल्यै गृह कार्य गर्दैन। उसको त्यो बानी धेरैलाई मन पर्दैन। ऊ धेरैको नजरमा राम्रो छैन। शिक्षकले उसलाई माया गर्दैनन्। उत्तर हेरौँ। ऊ सधैँ गृह कार्य गर्छ। उसको त्यो बानी धेरैलाई मनपर्छ। ऊ धेरैको नजरमा राम्रो छ। शिक्षकले उसलाई माया गर्छन्। अब प्रश्न नम्बर 9 लाई हेरौँ। यहाँ पनि दुईटा प्रश्न सोधिन्छन् अनि एउटाको उत्तर दिनुपर्ने हुन्छ। पहिलो प्रश्न हुन्छ वाक्य संश्लेषण अथवा विश्लेषण। भनाइको अर्थ कि त 8वटा सरल वाक्यहरूलाई 4वटा सरल वाक्यमा परिवर्तन गर्ने अथवा त्यसको उल्टो 4वटा जटिल वाक्यहरूलाई 8वटा सरल वाक्यमा परिवर्तन गर्ने, कि त 4वटा वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्ने अथवा त्यसको उल्टो एउटा संश्लेषित वाक्यलाई 4वटा उपवाक्यमा विश्लेषण गर्ने। यस्तो प्रश्न सोधिन्छ संश्लेषण र विश्लेषणको एउटा। अर्को सोधिन्छ 4वटा वाक्य दिइन्छ प्रत्यक्षका, जसलाई अप्रत्यक्षमा लानुपर्ने हुन्छ, अथवा 4वटै वाक्य दिइन्छ अप्रत्यक्ष कथनका, जसलाई प्रत्यक्षमा लैजानुपर्ने हुन्छ। अनि यहाँ पनि दुईटा मध्ये छानेर एउटाको मात्र उत्तर लेख्नुपर्छ। यसको अङ्कबार रहेको हुन्छ 4 अङ्क। 82 को प्रश्न हेरौँ। संश्लेषण गर्नुपर्नेछ एउटा वाक्यमा। यहाँ 4वटा वाक्य रहेका छन्। मैले प्रत्येक वाक्यलाई अलग अलग रङमा दिएको छु। किन दिएको होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने यो रङको लिङ्क तल उत्तरमा पनि रहेको छ, जसलाई मैले भन्नेछु। लक्ष्मीप्रसाद देवकोटा कवि थिए, उनी निबन्धकार थिए, उनी कथाकार थिए, उनी नेपाली साहित्यका महान प्रतिभा थिए भन्ने 4वटा वाक्य। अब यसको संश्लेषित वाक्य हेरौँ। कवि, निबन्धकार र कथाकार लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महान प्रतिभा थिए। उनी कवि थिए, उनी निबन्धकार थिए, उनी कथाकार थिए, उनी साहित्यका महान प्रतिभा थिए। यी रङसँग तलका रङ मिल्छन् नि, हो। यसरी हामीले विश्लेषित वाक्यका विशेष विशेष शब्दलाई टिपेर हामी नयाँ वाक्यमा संश्लेषण गर्न सक्छौँ। यो सरल वाक्यमा पनि गर्न सक्छौँ अथवा संयुक्त मिश्र वाक्यमा पनि गर्न सक्छौँ। तपाईहरूले आफूलाई सजिलो लागे अनुसार कुनै 3 प्रकारका वाक्यहरूमा परिवर्तन गर्न सक्नुहुनेछ। खमा हेरौँ, अप्रत्यक्ष कथनका वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भन्ने। चालकले यात्रीहरूलाई बसभित्र धुम्रपान नगर्न आग्रह गरे। डाक्टरले धुम्रपानबाट स्वास्थ्यमा नकारात्मक असर पर्ने कुरा बताए। गुरुले विद्यार्थीलाई खैनी चुरोट खाने बानी राम्रो होइन भन्नुभयो। विज्ञहरूले स्वास्थ्यप्रति सचेत नागरिकले धुम्रपान त्याग्नुपर्ने कुरामा जोड दिए। उत्तर हेरौँ। चालकले यात्रीहरूलाई भने बसभित्र धुम्रपान नगर्नुहोस्। डाक्टरले भने धुम्रपानबाट स्वास्थ्यमा नकारात्मक असर पर्छ। गुरुले विद्यार्थीलाई भन्नुभयो खैनी चुरोट खाने बानी राम्रो होइन। विज्ञहरूले भने स्वास्थ्यप्रति सचेत नागरिकले धुम्रपान त्याग्नुपर्छ। अप्रत्यक्ष र प्रत्यक्ष कथन अथवा उक्ति परिवर्तन सम्बन्धी भिडियो मैले भर्खरै युट्युबमा राखेको छु। तपाईहरू त्यहाँ गएर पनि यसका बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। 81 को ग्रेड वृद्धि परीक्षा सेट ए। यहाँ 8वटा सरल वाक्य दिएको छ, जसलाई हामीले 4वटा जटिल वाक्यमा परिवर्तन गर्नुपर्ने छ। जानुका सहर गइन्, जानुकाले आफ्ना साथीसँग भेटिन्, जानुका बजार घुम्न गइन्, उनले चलचित्र हेरिन्, जानुकाले आइसक्रिम खाइन्, जानुकाले नयाँ लुगा किनिन्, जानुका साथीसँग रमाइन्, जानुका एक हप्तापछि घर फर्किन्। यो झन् सजिलो प्रश्न छ है।
यहाँ माथिका दुई दुईवटा वाक्यलाई एउटा एउटा बनाउँदै लानुहोस्, भइहाल्छ। सहर गएकी जानुकाले आफ्ना साथीसँगै भेटिन्। उनले बजार घुम्न गएका बेला चलचित्र हेरिन्। जानुकाले आइसक्रिम खाएपछि नयाँ लुगा किनिन्। जानुका साथीहरूसँग रमाई एक हप्तापछि घर फर्किन्। खमा हेरौँ, अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्नेछ यहाँ प्रत्यक्ष कथनबाट। बुवाले भन्नुभयो, छोरा राम्ररी पढ्नु। डाक्टरले भन्नुभयो, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ। साथीले मलाई भनिन्, तिमी पनि मेरै घर आऊ है। पृथ्वीनारायण शाहले भने, नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो। अब उत्तर हेरौँ। बुवाले छोरालाई राम्ररी पढ्न अराउनु भयो। डाक्टरले धुम्रपान स्वास्थ्यका लागि हानिकारक भन्ने कुरा बताउनुभयो। साथीले मलाई उसको घर जान आग्रह गरिन्। यहाँ र हुँदैन है, पूर्णविराम हुन्छ। पृथ्वीनारायण शाहले नेपाल चार वर्ण 36 जातको साझा फुलबारी भएको बताए। अब 81 को ग्रेड वृद्धि परीक्षा सेट बी, यो पनि प्रत्यक्ष कथनमा रहेको वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्ने छ। शिक्षकले विद्यार्थीलाई भन्नुभयो, तिम्रो पढाइ राम्रो छ। विद्यार्थीले भने, यो सब तपाईँको हौसलाले हो। शिक्षकले भन्नुभयो, तिमी निकै मेहनती छौ। विद्यार्थीले भने, म सक्दो मेहनत गर्छु। उत्तर हेरौँ। शिक्षकले विद्यार्थीलाई उसको पढाइ राम्रो भएको बताउनुभयो। विद्यार्थीले यो सब उहाँकै हौसलाले भएको बताए। शिक्षकले विद्यार्थी निकै मेहनती भएको बताउनुभयो। विद्यार्थीले सक्दो मेहनत गर्ने बताए। खमा हेरौँ, एउटै वाक्यमा संश्लेषण गर्ने प्रश्न छ। चारवटा वाक्य दिएका छन्। फेवाताल पोखरामा छ। फेवाताल नेपालको प्रसिद्ध ताल हो। फेवातालको बिचमा मन्दिर छ। मन्दिरको नाम तालबराई हो। पोखरामा रहेको नेपालको प्रसिद्ध ताल फेवातालको बीचमा तालबराई नामको मन्दिर छ। दिएका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भन्ने प्रश्न छ। आदिकवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन्। भानुभक्तले रामायण लेखे। उनले नेपाली भाषा र साहित्यको सेवा गरे। उनको नाम नेपाली साहित्यमा अमर छ। यसको उत्तर हेरौँ। तनहुँमा जन्मेका आदिकवि भानुभक्त आचार्यले रामायण लेखेर नेपाली भाषा र साहित्यको सेवा गरेकाले उनको नाम नेपाली साहित्यमा अमर छ। 81 सेट एबी प्रश्न नम्बर 9। यहाँ अप्रत्यक्ष कथनका वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्नेछ। कृष्णले मुनासँग पुस्तकालय जाने प्रस्ताव राख्यो। मुनाले हुन्छ भनेर स्वीकृति जनाए। घनश्यामले आफू पनि पुस्तकालय जान चाहेको बतायो। हर्कबहादुरले उनीहरूसित पुस्तकालय आउनुको कारण सोध्यो। कृष्णले मुनालाई सोध्यो, के तिमी पुस्तकालय जान्छौ? मुनाले भने, हुन्छ, म जान्छु। घनश्यामले भन्यो, म पनि पुस्तकालय जान चाहन्छु। हर्कबहादुरले सोध्यो, तिमीहरू पुस्तकालय आउनुको कारण के हो? अर्को प्रश्न हेरौँ। दिएको अनुच्छेदमा रहेका चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। हामी नेपाली परिश्रमी छौँ। हामी स्वाभिमानी र इमान्दार छौँ। हामी आत्मनिर्भर हुन चाहन्छौँ। हामी आफ्नो देश आफै बनाउँछौँ। उत्तर, परिश्रमी, स्वाभिमानी र इमान्दार हामी नेपाली आत्मनिर्भर भई आफ्नो देश आफै बनाउँछौँ। अब 81 को सेट ए अथवा बी को प्रश्न प्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्नेछ। उमेशले देशको अवस्था सुधार्न चाहना रहेको कुरा साथीसँग राख्यो। त्यसका लागि विदेशी भूमि छोडेर नेपाल आउने प्रसङ्ग उसले कोट्यायो। उमेशको कुराले साथीले पनि अब आफू पासपोर्टको लाइन नबस्ने कुरा गर्यो। उमेशले अब आफू नेपालकै सेवामा समर्पित हुने बतायो। उत्तर हेरौँ। उमेशले साथीसँग भन्यो, म देशको अवस्था सुधार्न चाहन्छु। उसले भन्यो, त्यसका लागि म विदेशी भूमि छाडेर नेपाल आउनेछु। उमेशको कुरा सुनेर साथीले भन्यो, अब म पनि पासपोर्टको लाइनमा बस्दिनँ, म अब नेपालकै सेवामा समर्पित हुनेछु। ल त भाइ बहिनीहरू, आजको भिडियो सम्पन्न भएको छ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला, मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला अनि यी भिडियोहरूमा लाइक र कमेन्ट व्यक्त गरी आफ्नो प्रतिक्रिया दिनुहोला। साथै बढीभन्दा बढी सेयर गरी अरू पाठक र श्रोताहरू समक्ष पनि पुर्याउनु होला भन्दै आजको भिडियोलाई अन्त्य गर्दछु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। हस्त नमस्कार, धन्यवाद।